स्वतन्त्र शक्तिको सम्भावित एकता, हर्क, बालेन र कुलमानको राजनीतिक दल बनाउने सम्भावना। नेपालको राजनीतिक परिदृश्यमा पछिल्लो समय स्वतन्त्र उम्मेद्वारहरूको उदयले नयाँ तरङ्ग ल्याइसकेको छ। विशेषतः हर्क साङपाङ, बालेन शाह र कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूले जनताबीच गहिरो प्रभाव छाडेका छन्। उनीहरूबीच राजनीतिक दल निर्माणको सम्भावना कति छ? के यो केवल जनअपेक्षा हो वा साँच्चै व्यवहारमा परिणत हुने सम्भावना छ? तीन व्यक्तित्वको पृष्ठभूमि। हर्क साङपाङ धरानमा मेयर, जनश्रम र पारदर्शिताको प्रतीक। उनी श्रम संस्कृतिमा विश्वास राख्छन् र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डा बोकेर हिँडिरहेका छन्। बालेन शाह काठमाडौँका मेयर, युवा पुस्ताको प्रतिनिधि। उनको कार्यशैली, पारदर्शिता र भ्रष्टाचार विरोधी धारणा जनताबीच लोकप्रिय छ। कुलमान घिसिङ पूर्व कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण। उनको नेतृत्वमा लोडसेडिङ अन्त्य भएको थियो। यद्यपि उनको राजनीतिक झुकावबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। हालको सङ्केतहरू। हर्क साङपाङले पार्टी खोल्ने तयारी गरिरहेका छन्। उनले इलाममा सङ्गठन निर्माणको काम सुरु गरिसकेका छन्। उनले बालेन शाह र कुलमान घिसिङसँग पार्टी खोल्ने विषयमा छलफल भएको खुलासा गरेका छन्। यद्यपि ती दुईले स्पष्ट जवाफ दिएका छैनन्। सामाजिक सञ्जालमा हर्कले बारम्बार दावी गरिरहेका छन् कि बालेन र कुलमान हाम्रै सङ्गठनमा आउँछन्। जनअपेक्षा र सामाजिक सञ्जालको भूमिका। तिनै व्यक्तित्व सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय छन्। जनताले उनीहरूलाई भ्रष्ट राजनीतिक संरचनाको विकल्पको रूपमा हेर्न थालेका छन्। स्वतन्त्र उम्मेद्वारहरूको लहरले परम्परागत लहरलाई चुनौती दिइरहेको छ। जनताबीच यस्तो धारणा बनिरहेको छ कि यदि यी तीन मिलेर राजनीतिक दल बनाउँछन् भने त्यो दलले देशको राजनीतिक दिशा नै बदल्न सक्छ। सम्भाव्यता विश्लेषण। सकारात्मक पक्षहरू। जनसमर्थन। तिनैजनाले जनताबीच गहिरो विश्वास बनाएका छन्। वैकल्पिक राजनीति। परम्परागत दलप्रति निराशा, जनताले नयाँ विकल्प खोजिरहेका छन्। साझा मूल्यहरू। पारदर्शिता, जनश्रम र भ्रष्टाचार विरोधी धारणा तिनैमा समान छन्। चुनौतीहरू। व्यक्तिगत एजेन्डा। हरेक व्यक्तिको आफ्नै कार्यशैली र प्राथमिकता छ। राजनीतिक अनुभवको कमी। दल सञ्चालन, नीति निर्माण र चुनावी रणनीतिमा अनुभवको अभाव। संविधान र कानुनी जटिलता। दल दर्ता, निर्वाचन आयोगको प्रक्रिया र सङ्गठन विस्तारमा कानुनी चुनौती। सम्भावित मार्गचित्र। यदि यी तीन व्यक्तित्व मिलेर राजनीतिक दल बनाउने निर्णय गर्छन् भने सम्भावित मार्गचित्र यस्तो पनि हुन सक्छ। नम्बर 1, साझा घोषणापत्र तयार पार्ने। श्रम संस्कृतिमा आधारित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा समेटिएको। नम्बर 2, सङ्गठन विस्तार। स्थानीय तहदेखि केन्द्रसम्म युवाहरूलाई समेट्ने। नम्बर 3, सामाजिक सञ्जाल मार्फत जनमत निर्माण। पारदर्शी संवाद र जनअपेक्षालाई प्राथमिकता दिने। नम्बर 4, वैकल्पिक चुनावी मोडल। परम्परागत दलभन्दा फरक शैलीमा उम्मेदवारी र प्रचार। निष्कर्ष। हर्क साङपाङ, बालेन शाह र कुलमान घिसिङ बीच राजनीतिक दल निर्माणको सम्भावना जनअपेक्षाले त बलियो बनाएको छ। यद्यपि व्यवहारमा परिणत हुनको लागि स्पष्ट सहमति, साझा एजेन्डा र सङ्गठनात्मक तयारी आवश्यक छ। हर्क साम्पाङले सङ्गठन निर्माणको काम सुरु गरिसकेका छन् भने बालेन र कुलमान अझै मौन छन्। यदि यी तीन मिलेर राजनीतिक दल बनाउँछन् भने त्यो दलले नेपाली राजनीतिमा ऐतिहासिक मोड ल्याउन सक्छ। तर यदि सहकार्य सम्भव भएन भने स्वतन्त्र शक्तिहरूको विखण्डनले जनअपेक्षामा निराशा पनि ल्याउन सक्छ।